यो सरकारले यस वर्ष मनसुन जन्य विपदबाट देशभर 2 लाख जनसङ्ख्या मात्र प्रभावित हुने आकलन गरेको रहेछ। यस विषयमा यहाँहरूको हिजो बैठक भयो। यस वर्ष 2,26,000 भन्दा बढी जनसङ्ख्या प्रभावित हुने आकलन यो कुन आधार र तथ्याङ्कमा गरिएको हो?
विशेष गरी पहिला पोहोरको भन्दा चाहिँ पानी पनि अलिकति कमै पर्ने होइन, सरदरभन्दा अलिकति पानी कम पर्ने भनिएको छ भने अर्को विषय चाहिँ जति पानी पर्ने भनेको जस्तो हिमाली क्षेत्रहरूमा चाहिँ फेरि सरदर नै पर्छ भनिएको छ, तर हिमाली क्षेत्रमा चाहिँ जनसङ्ख्या अलिक पातलो भएको भएर जुन बस्ती बाक्लो हुने ठाउँहरूमा चाहिँ नि पानी पर्ने अलिक सरदरभन्दा कम पर्ने भएको भएर एउटा जनसङ्ख्याको हिसाबले पनि भयो भने अर्को चाहिँ अहिले पोहोरको भन्दा चाहिँ अहिले जुन हामीले केसलोडहरू स्टडी गर्ने मेथडहरू पनि विज्ञहरूबाट चाहिँ अलिकति रूपमा आएको भएर यसलाई चाहिँ अझ एक्चुअलको नजिक हुने गरी चाहिँ अहिले प्रस्तुत पनि गरिएको छ।
जल तथा मौसम विज्ञान विभागले अब सरदरभन्दा कम वर्षा र बढी गर्मी हुने प्रक्षेपण गरेको यो अवस्थामा अब विपदको जोखिम कसरी प्रभावित हुन सक्छ?
अलिकति यो जल तथा मौसम विज्ञान विभागले अलिक कम पानी पर्छ भनिराख्दाखेरि हामीले फेरि विपदै पनि कम हुन्छ भन्ने त होइन। यो विषयमा विपद त अब बढी पनि हुन सक्ने भयो, पहिलाको जस्तो पनि हुन सक्ने हो, घट्न पनि सक्ने भयो, तर हाम्रो तयारी चाहिँ नि विपद हुन सक्छ है भन्ने किसिमले नै तयारी भइरहेका छौँ। अरू निकायहरू पनि यसरी नै तयारी हुनुहुन्छ। तर अलिकति फरक कुरा चाहिँ अब यही सिजनमा पनि मनसुनकै सिजनमा पनि ड्राउट हुन सक्छ कि तराई क्षेत्रमा भन्ने चाहिँ अलिकति सुक्खा हुन सक्ने भएको भएर त्यसको पनि सँगसँगै तयारी गरिएको छ।
अब यो स्थानीय तहहरूसँग समन्वय गरेर पूर्व तयारी कसरी अगाडि बढाइएको छ?
मुख्यतः स्थानीय तहसँग कोही हाम्रो उहाँहरू केही पनि संलग्नतामा नै हाम्रो यो मनसुन पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजना 2083 हामीले अहिले स्वीकृत गरेर सार्वजनिक गरेका छौँ। अब यो विषय चाहिँ नि स्थानीय तहहरूकै पनि इन्कर्पोरेट भएका विषयहरू, उहाँहरूको के जिम्मेवारी हो, उहाँहरूले के के गर्ने, हामीले के सपोर्ट गर्ने भन्ने विषयहरू नै त्यो कार्ययोजनामा पनि स्पष्ट उल्लेख छ र हामीले विभिन्न फोरमहरू मार्फत विभिन्न माध्यमहरू मार्फत उहाँसँग समन्वय गर्ने, उहाँहरूलाई आवश्यकता परेका विषयवस्तुहरू माग गर्ने, सामग्रीहरूदेखि कोषमा पैसा छ छैन भन्ने विषयहरू र न्यूनतम रकम राख्नको लागि पनि उहाँहरूलाई हामीले भनिरहेका छौँ। उहाँहरूले नपुगेका पालिकाहरूले मागिरहनु बस्नुभएको छ।
हजुर, यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 पनि स्वीकृत समेत भएको छ। अब यसको मुख्य प्राथमिकताहरू के के हुन सक्छन्, के के हुन्?
यसको सबैभन्दा मुख्य भनेको चाहिँ हामीले चाहिँ समन्वय नै हो। एउटा सबैभन्दा पुरा चाहिँ तीन तहको सरकारहरू, गैर सरकारी संस्था र विपद सम्बद्ध जति निकायहरू समुदाय समेत यहाँहरू चाहिँ समन्वयात्मक रूपमा नै अगाडि बढ्नुपर्छ भन्ने छ। अर्को चाहिँ प्री पोजिसनिङ, अब हाम्रा सामग्रीहरू राहत उद्धारका सामग्रीहरू चाहिँ जहाँ जहाँ आवश्यक छ त्यो राख्नुपर्ने स्थानहरूमा चाहिँ पर्याप्त मात्रामा सामग्रीहरूको व्यवस्थापन गर्ने कुरा र अर्को अर्ली वार्निङका कुराहरू छ, जस्तो रियल टाइम डेटाहरू चाहिँ नि हामीले डिएचएमले चाहिँ समयमै फोरकास्ट गर्ने, हामीलाई चाहिँ उ गर्ने, फ्लो गर्ने र हामीले चाहिँ यो एडभाइजरी जारी गरेर सम्बन्धित निकायसम्म पुर्याउने र जनस्तरमा पुर्याउने भन्ने विषय हुन्छ भने यो सँगसँगै चाहिँ तिनै तह तिनटै सुरक्षा निकायहरूका चाहिँ एउटा ट्रेन प्राप्त जनशक्तिहरू चाहिँ एकदमै ठाउँ ठाउँमा होइन आवश्यकता अनुसार चाहिँ एकदमै तयारी अवस्थामा पनि राखिएको छ।
जस्तो अहिले जलवायु परिवर्तनका कारण पनि मनसुन जन्य विपदको स्वरूपहरू बदलिएको भनिन्छ, स्वरूप कतिको बदलिएको देखिन्छ?
यस्तो छ, स्वरूप बदलिएकोमा चाहिँ हामीले मनसुनकै केसमा पनि के भन्छौँ भन्दा पहिलाको मनसुन र अहिलेको अलिकति फरक पनि छ। प्री मनसुनकै कुरा गर्दाखेरि पनि पहिलाको प्री मनसुनमा हामीले जेनरली सामान्य पानी पर्ने, हावाहुरी हुने, चट्याङ पर्ने भनिन्थ्यो भने अहिले यो वर्षको पनि अलिकति बढी नै प्री मनसुनमै अलिकति बढी पानी परेको र अलिक धेरै दिन पानी परेको पनि यहाँहरूले देख्नुभयो। त्यो पनि जलवायु परिवर्तनकै कारणले र त्यसले पनि अब पछि मनसुनकै सिजनमा चाहिँ अलिक पानी कम पर्ने हो कि भन्ने पनि भएछ होइन। त्यसै गरी अब फ्ल्यास फ्लडका कुराहरू पनि छन्, आकस्मिक बाढहरू जुन चाहिँ हामीले फोरकास्ट गर्न नसकिने, आकस्मिक रूपमा एक एक ठाउँमा कुनै बादल चाहिँ मडारिएर त्यो तुरुन्तै पानी परेर त्यसले चाहिँ ठुलो वर्षा गराउने र बाढी समेत ल्याउने केसहरू पनि अहिले भएको छ। र ड्राउटको केस पनि त्यस्तै छ। मनसुन सिजनमा अब बढी सुक्खा भएर अब तराई क्षेत्रमा चाहिँ नि अब धानहरू नै मर्ने अवस्था जस्तो पोहोर पनि भएको थियो, त्यो अवस्था पनि क्रिएट हुने जस्तो देखिन्छ। अब यो पनि एउटा जलवायु परिवर्तनकै असर भन्न सकिने भयो।
अब अन्त्यमा सर्वसाधारणले मनसुनको समयमा अपनाउनु पर्ने मुख्य सावधानीहरू के के हुन सक्छन्?
सबैभन्दा पहिला त अब यो विपद भनेको चाहिँ हामीले सबैको साझा जिम्मेवारी हो। सबभन्दा पहिला त हामी आम नागरिक नै सजग, सचेत र कति चनाखो पनि हुनुपर्ने हुन्छ र आफूले पनि पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। मुख्य गरी चाहिँ नि अब हाम्रो आधिकारिक निकायबाट सूचना जुन मनसुन सम्बन्धी सूचना जारी भएका हुन्छन् ती चाहिँ नि एकदम नियमित हेर्ने गर्नु पर्यो र त्यही अनुसार आफूले पनि फलो गर्नुपर्ने हुन्छ भने त्यो विषय चाहिँ नि अब हामीले वरपर चाहिँ आफूले जानेका विषयहरू सेयर गर्ने, अब यो जुन एडभाइजरी हामीले जारी गर्छौँ यो नगर्नु यो नगर्नु भनेका विषयहरूमा त्यही अनुसार गर्नु पर्यो भने हामीले उत्पादन प्रसारण गरेका सामग्रीहरू जस्तो बाढी आउँदा के गर्ने, डुबानमा के गर्ने, होइन, पहिरो आउँदा के गर्ने वा भन्ने विषयहरू जुन हामीले विभिन्न आम संचार र सोसियल मिडियाहरू मार्फत लगायत प्रचार प्रसार गरेका छौँ, त्यो विषयहरूमा पनि यहाँहरूले विपद भनेपछि अलिकति चनाखो भएर सुनिदिने र सजग हुने गर्नुपर्छ र अरूलाई पनि पर्दाखेरि कम्युनिटी आफैले पनि त्यो विषयमा सपोर्ट गर्नुपर्ने हुन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।